यहाँ हेर्नु साथीहरू, यो हाम्रो गाउँमा सिस्नुहरू धेरैवटा छन्। यसको नि झारै झार चाहिँ उन त्यहाँ हेर्नु कत्रो ठुलो रुख पनि छ हाम्रो गाउँमा।
अनि बोलाउनु।
अनि फेरि केही त्यो यो सिस्नुलाई तपाईँले पकाएर खान पनि सक्नुहुन्छ। यो एक तरहको औषधि हो। जम्मा यो हात लाग्यो भन्ने पोल्छ मात्रै। हामीले चाहिँ आज यो घर लिएर जानलाई एउटा सिस्नो खसिहाल्यो, तर केही छैन। सिस्नुको पुरै झारै उखाड्नु है बाबा।
हुन्छ हुन्छ ल। यो सिस्नुको हामी के गर्छौँ त सानो?
यो सिस्नुको हामी त्यो औषधि पनि रोप्छौँ। अनि हामीले यो युट्युबमा हाल्छौँ, किनकि युट्युबबाट त्यो मान्छेहरूले कहाँ पाइन्छ, कसरी किन्ने भनिदिन्छ भनेको हो। मै भनिदिन्छु, रानीवन नेपालमा पाउँछ है।
कहाँ पाउँछ?
यहाँ आउनु मेरो गाउँ पनि हो, धेरै राम्रो ठाउँ हो। तपाईँ यहाँ आएर एडभेन्चर पनि गर्न सक्नुहुन्छ। यहाँ ठुलो ठुलो रुख पनि छ। गुल्टिनु भयो भने के त मजा आउँछ होला तपाईँलाई। म त गुल्टिसकेको छु।
अनि
गुल्ट्यो भने टाउको पनि फुट्न सक्छ। बाघहरू पनि छन्, त्यति केही छैन। बाघहरूको खाना पनि बन्न सक्नुहुन्छ। यहाँ हेर्नु, यो चाहिँ नि मेरो बाबा। फेस रिभिल गरिदिउँ।
मेरो
साथीहरू यहाँ हेर्नु कस्तो डेरिङबाट ऊ त्यहाँ गयो भने सिधा तल खसिन्छ। अहिले चाहिँ हामी सिस्नो टिपिरहेछौँ। बाबा ऊ त्यहाँ अहिले टक्कमा लाग्ला नि सिस्नो। है प्लास्टिकै उडाउला, म प्लास्टिक समातिदिउँ। म पनि
ए न अब तिमी लडिन्छ सानो, यहाँ खिच न राम्रोसँग,
मेरो खुट्टा चाहिँ यहाँ छ।
राम्रोसँग खिच न, माथि जाउ न,
ए ल आमा,
लडिहालिन्छ नि तिमी त।
यहाँ हेर्नु त कस्तो डर लाग्दो।
यो चाहिँ सिस्नो खेती हो भनिन्छ त।
मैले नि ढुङ्गा फालेर देखाइदिन्छु। देख्नुभयो कत्रो तल छ। यो चाहिँ नि हामीले नि सिस्नो त्यो रोपे होइन, यो नेचुरली भएको हो है साथीहरू। यहाँ चाहिँ नि हाम्रो त्यो त्यहाँ हेर्नु केराको रुख पनि छ। हो ठ्याक्क नि ऊ त्यहाँ केराको रुख पनि छ, ऊ त्यहाँ माथि पनि छ केराको रुख। तपाईँले नि देख्न सक्नुहुन्छ, तर हामी चाहिँ नि यो सिस्नो लिन आएको हो। तल घरहरू पनि छ। यहाँ हेर्नु कत्रो धेरै हावा चलिरहेछ, त्यही पनि हामी भिडियो बनाइरहेछौँ। ऊ त्यहाँ पनि टेक्न मिलिन्छ। यो चाहिँ नि हाम्रो कुन खेती हो रे बाबा?
हो
लसुन। यहाँ हेर्नुहोस्, यो चाहिँ नि हाम्रो नि लसुन खेती हो। यो चाहिँ हामीले चाहिँ नि भिएफएक्स पनि युज गरे होइन, यो गुगलबाट ल्याएको होइन, यो चाहिँ नि रियल खेती हो है हाम्रो। यहाँ हेर्नु, म नि तपाईँलाई नि अलिकति नि यसको तल आलुहरू पनि पाइन्छ है गाइस, तल आलुहरू पनि पाइन्छ। यहाँ हेर्नु, हामी चाहिँ नि अब नि जान लाग्यो। बाटो पनि आमा नि त खराब छ है बाबा, है बाटो पनि खराब छ। यहाँ हेर्नु, यहाँ ढोडेहरू छन्। बाटो पनि एकदम खराब छ है बाबा, तर जसरी गरेर पनि हामी आयौँ है।
हो हो हो। अब यो सिस्नुको हामी के बनाउँछौँ भन त?
अब हामी यसको त्यो तरकारी बनाउँछौँ।
यसको तरकारी के के कामको लागि फाइदाजनक छ भन त?
बुद्धि धेरै गर्छ,
बुद्धि धेरै बढ्छ, घट्छ कि बढ्छ?
बढ्छ, अनि मान्छे फुर्तिलो हुन्छ, स्ट्रङ हुन्छ, अनि पढ्नमा पनि धेरै राम्रो बन्छ, अनि फेरि रोगलाई पनि मिटाउन सक्छ।
अनि हो।
यसलाई चाहिँ नि औषधिमा पनि हाल्ने गरेको छ।
अनि त्यही भएर यो सिस्नो के गर्नुपर्छ?
तपाईँको त्यहाँ घाँटीमा गएर पोल्ने औषधि छ भने नि यो यही सिस्नुहरूबाटै आएको हो,
हो। अनि यो सिस्नो हामीले के गर्न सक्छौँ?
खान सक्छौँ
कसरी?
मुख खोलेर
मुख खोलेर। केसँग?
भातसँग।
तरकारी हो।
ल हामी चाहिँ नि अब नि त्यहाँहरू यहाँ नि यो झाडीलाई नि म हटाउँछु। सिस्नु यहाँ पनि छ,
दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाई कृषिसँग सम्बन्धित अन्य यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस कृषि_सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।